आदरणीय नेपाल राज्यको नेपाल सरकारको चौथो अङ्गको रूपमा नेपाली जनतालाई सत्य तथ्य सूचना र समाचारहरू प्रसारण र सूचित गर्ने राज्यको चौथो अङ्गको रूपमा रहेको पत्रकार मित्रहरू, आजको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, हाम्रो पार्टी नेपाली काङ्ग्रेस पार्टीका जिल्ला सभापति तथा गण्डकी प्रदेशका सदस्य जितबहादुर शेरचनज्यू, प्रदेश सांसद सदस्य गण्डकी प्रदेशका द्रोण कुँवरज्यू, प्रदेश सदस्य दिलमाया पौबीज्यू, मसँगै हाम्रो समानुपातिकको उम्मेदवार रेणुका काउचाज्यू, यो आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका मेरा आदरणीय पार्टीका नेता अग्रज साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अहिले यो बाग्लुङ जिल्ला क्षेत्र नम्बर 2 मा यो हाम्रो आजको पत्रकार सम्मेलन, हाम्रो यो प्रतिज्ञा पत्र, हाम्रो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने यो कार्यक्रमको प्रत्यक्ष रूपमा यो प्रसारण भइरहेको सुनिरहनुभएका, हेरिरहनुभएका यो 2 नम्बर क्षेत्रवासी सम्पूर्ण ताराखोला, गलकोट, बडीगाड, ढोरपाटन, तमानखोला र निसीखोलामा बसेर यो सुनिरहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबैलाई म जय नेपाल भन्न चाहन्छु। आज हामीले हाम्रो प्रतिबद्धता यो क्षेत्रको हामी निर्वाचित भएर गइसकेपछि तपाईहरूको विश्वास, तपाईँको भरोसाले र तपाईँको मनबाट 21 गते यो विश्वासलाई मतमा परिणत गरेर हामीलाई निर्वाचित गरिसकेपछि हामीले गर्ने यो क्षेत्रको लागि र हाम्रो पार्टीले गर्ने नेपाल देशका लागि गर्ने प्रतिज्ञा पत्र र प्रतिबद्धता, यो क्षेत्रको लागि हामीले गर्ने प्रतिबद्धता पत्र लिएर हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो प्रतिज्ञा यो प्रतिनिधि सभा निर्वाचन 2082 को प्रतिज्ञा पत्र नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति, हाम्रो आदरणीय केन्द्रीय सभापति पार्टीको गगन कुमार थापाज्यूले यो आफै लेख्नु भएको छ, जसको नेतृत्व, उसकै विचार, उसकै भिजन आफै लेखेको प्रतिज्ञा यो पत्र हो। यो नेपाललाई अबका दिनमा कुन दिशामा अगाडि बढाउने, कसरी अगाडि बढाउने, राजनीतिक रूपमा कसरी अगाडि बढाउने, विकास र उन्नतिको गतिमा नेपाललाई कसरी अगाडि बढाउने, देशमा आर्थिक रूपमा देशलाई कसरी मजबुत बनाउने, आर्थिक स्रोत कसरी जुटाउने र नेपाली जनतालाई सम्पन्न र समुन्नत र विकसित, शान्त र भरपर्दो नेपाल कसरी, संसारले विश्वास गर्ने नेपाल कसरी अगाडि बढाउने भन्ने प्रतिज्ञा पत्र सार्वजनिक भइसकेको छ। उहाँले सार्वजनिक गरिसक्नु भएको छ र त्यो प्रतिज्ञा पत्र पनि आज हामीसँग पनि आइपुगेको छ र हामीले हाम्रो क्षेत्रको समग्र विकासको बारेमा मुख्य मुख्य कुराहरूलाई, थुप्रै विषयहरू छन् तर पनि मुख्य मुख्य विषयहरूलाई हामीले यहाँ लिपिबद्ध गरेर आज हामीले यो तपाईँहरूका बिचमा सार्वजनिक गर्दैछौँ। यो सार्वजनिक गर्ने केही विषयहरू तपाईँहरूका बिचमा म पढेर सुनाउन चाहन्छु। आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, नमस्कार, जय नेपाल। हामी अहिले नेपाली काङ्ग्रेसले उठाउँदै आएको समुन्नत नेपाल निर्माण गर्ने एजेन्डामा अगाडि बढ्दै हालको संविधानको रक्षा र समय सापेक्ष संशोधनबाट नागरिकका आवाजलाई कसरी पुरा गर्न सकिन्छ भन्ने महान अभियानमा जुटिसकेका छौँ। हामी नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष तथा समानुपातिक तर्फ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वारको रूपमा यहाँहरूमाझ आएका छौँ।
यो कार्यभार पूरा गर्न नेपाली काङ्ग्रेसलाई प्रतिनिधि सभा निर्वाचन 2082मा पूर्ण रूपमा पूर्ण बहुमत दिलाउन हामी सबै उठौँ, जुटौँ, जागौँ, सङ्गठित बनौँ र नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूखमा मतदान गरी अत्यधिक बहुमतले विजय गराउँ। हाम्रो उम्मेदवारीलाई हामीले आदरणीय अग्रज पुस्ताले ठुलो सङ्घर्ष, मेहनत र त्यागबाट कोरेको लोकतान्त्रिक मार्ग र उहाँहरूले मलजल गर्नुभएको नेपाली काङ्ग्रेसलाई अझ बलियो बनाउँदै उहाँहरूले देशका सपनाहरूलाई पश्चिम बागलुङको स्वाभिमान, समुन्नति र सिङ्गो देशको रूपान्तरणसँग जोड्ने ऐतिहासिक दायित्वको साझा जिम्मेवारीको रूपमा ग्रहण गरेका छौँ। 2046 सालको परिवर्तनपछि यो क्षेत्रको विकासका लागि नेपाली काङ्ग्रेसको ठुलो योगदान रहेको थियो। हामी सभ्य र सुसंस्कृत राजनीतिको अभ्यास गर्दै बागलुङ क्षेत्र नम्बर 2 लाई समृद्धिको यात्रामा लैजान युवा पुस्ता र समयले खोजेको परिवर्तनलाई मुखरित गर्न इमान्दारिता र निष्ठापूर्वक यो भूगोलमा आम नागरिकहरूको सेवा गर्न प्रतिबद्ध छौँ। हाम्रो उम्मेदवारी यो माटो भूगोलका सबै बासिन्दाको प्रतिनिधि भई यहाँहरूकै आवाज बोल्न, समस्या उजागर गर्न र समाधानको मार्ग खोज्नका लागि भएको कुरा सादर निवेदन गर्दछौँ। जनप्रतिनिधिको मुख्य काम भनेको नीति बनाउने र जनताको माग अनुसार काम गर्ने हो। यो क्षेत्रको ताराखोला गलकोटदेखि ढोरपाटनको शिरसम्मको भूगोल, माटो र नागरिकका समस्यालाई गहिरोसँग हामीले बुझेका छौँ। नीति निर्माण मार्फत विकास गर्न यहाँहरूसँग हातेमालो गर्दै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग मिलेर शिक्षा, स्वास्थ्य, सडक, कृषि, पर्यटन, प्रविधि, खेलकुद, जलस्रोत, रोजगारीको क्षेत्रमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो अठोट र दृढ सङ्कल्प छ। पश्चिम बागलुङको कायापलट गराउन सकिने राष्ट्रिय गौरवका विद्युत आयोजना, ग्रामीण सहरीकरण र पर्यटनको पूर्वाधारको सम्भाव्यता अध्ययन गरी राष्ट्रिय नीतिमा समावेश गरेर कार्यान्वयन गराउन सकेमा मात्र यो भूगोलको सन्तुलित विकास हुन्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आगामी फागुन 21 गते हुने निर्वाचन केवल सामान्य राजनीतिक प्रतिस्पर्धा होइन, यो पश्चिम बागलुङको इतिहास, भूगोल र भविष्यसँग जोडिएको निर्णायक क्षण हो। तसर्थ पश्चिम बागलुङको माटोको सुगन्ध हामीले बुझेका छौँ। करिब 30 वर्ष अघिदेखि नेपाल विद्यार्थी सङ्घ, तरुण दल र नेपाली काङ्ग्रेसको विभिन्न जिम्मेवारीमा रहे पनि थुप्रै अवसरलाई त्याग गरेर देशको परिवर्तन र प्रगतिका लागि निरन्तर समाजसेवामा लागिरहेका छौँ। अन्त्यमा गौरवशाली इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट प्रत्यक्ष तथा समानुपातिक तर्फ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार भएर आम नागरिकको प्रिय चुनाव चिन्ह रुख लिएर तपाईँहरूको बीचमा आएका छौँ। बागलुङ क्षेत्र नम्बर 2 मा हामी प्रत्यक्षतर्फ टेकराज पौडेल र समानुपातिकतर्फ रेणुका काउचा मगरलाई रुख चिन्हमा मतदान गरी नेपाली काङ्ग्रेसलाई अत्यधिक मतका साथ विजय गराउनु हुन सम्पूर्ण आदरणीय मतदाता समक्ष हार्दिक अनुरोध तथा अपिल गर्दछौँ। सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार साथीहरू, कर्मचारी, पत्रकार, सुरक्षा निकाय, सरकारवाला, मतदाता र शुभेच्छकहरूमा आसन्न निर्वाचनलाई स्वच्छ, मर्यादित र निष्पक्ष बनाउन भूमिका खेलिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। हाम्रा प्रतिबद्धताहरू। प्रतिनिधि सभा सदस्यका रूपमा आफ्नो निर्वाचन क्षेत्रका जनताका मुद्दा संसदमा प्रभावकारी रूपमा उठाउने, कानुन निर्माण प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्ने तथा संसदमा सशक्त उपस्थिति जनाउने, जेनजी युवा लगायत सम्पूर्ण नागरिकले उठाएका आवाजलाई सम्बोधन गर्दै दिगो शान्ति, विकास र समुन्नतिको मार्गमा देशलाई अगाडि बढाउने, सुशासनयुक्त र भ्रष्टाचार मुक्त शासन प्रणाली मार्फत लोक कल्याणकारी राज्य निर्माणका लागि आवश्यक नीति निर्माणमा प्रयत्नशील रहने, संविधान संशोधन मार्फत पश्चिम बागलुङलाई छुट्टै जिल्ला बनाउनको लागि पहल गरिनेछ। तिनै तहका सरकारसँग समन्वय गरी निर्वाचन क्षेत्रमा पूर्वाधार विकास, स्थानीय सडक, विद्युत, मोटरेबल पुल, खानेपानी, सिँचाइ, स्वास्थ्य तथा उपयोगी प्राविधिक शिक्षा सम्बन्धी एकीकृत योजना समावेश र कार्यान्वयन गराउन पहल गर्ने, गलकोटमा छुट्टै प्रशासनिक सेवा केन्द्र स्थापना गर्ने पहल गर्ने, बुर्तिबाङ नयाँ सहर र गलकोटलाई व्यवस्थित सहरको रूपमा विकास गर्ने, अक्षतेदेखि नरेठाँटीसम्मको सडकमा सुरुङ मार्ग बनाउने योजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउन डिपिआर तयार गर्न पहल गर्ने, उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनालाई प्रभावित क्षेत्रका नागरिकहरूको माग सम्बोधन गर्दै प्राथमिकताका साथ कार्यान्वयन गर्ने तथा बडीघाट लगायतका नदीहरूबाट जलविद्युत आयोजनाहरूको सम्भाव्यता अध्ययन गर्न पहल गर्ने। ढोरपाटन पर्यटन विकास समिति गठनका लागि पहल गर्ने। पर्यटन, कृषि, पशुपालन र साना उद्योग मार्फत रोजगारी सिर्जना गर्न, महिला युवा लक्षित कार्यक्रम सञ्चालन गर्न तथा होमस्टे, ट्रेकिङ, पदमार्ग र साहसिक पर्यटनको सम्भाव्यता अध्ययन गर्ने। धार्मिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाको संरक्षण र विकास गर्ने तथा प्रत्येक स्थानीय तहमा सांस्कृतिक सङ्ग्रहालय निर्माणका लागि पहल गर्ने। ढोरपाटन शिकार आरक्षण क्षेत्रका बासिन्दाले भोगिरहेको समस्याको कानुनी सुधार मार्फत समाधानका लागि पहल गर्ने। यस क्षेत्रभित्रका विभिन्न पर्यटकीय स्थलहरूको सम्भाव्यता अध्ययन गरी विकास गर्ने। प्रविधियुक्त सिपमूलक व्यावहारिक र रोजगारमुखी शिक्षा प्रवर्धन गर्ने तथा निशी बुझी जनता क्याम्पस र गलकोट क्याम्पसलाई आङ्गिक क्याम्पसको रूपमा स्रोत साधनयुक्त बनाई प्राविधिक विषय अध्ययन गराउन पहल गर्ने। दलित समुदायको परम्परागत वैज्ञानिक सिप र ज्ञानलाई आधुनिक उद्योग, प्रविधि र शिक्षासँग जोड्दै आर्थिक समृद्धिमा रूपान्तरण गर्ने तथा दलित अधिकारसँग सम्बन्धित कानुनको प्रभावकारी कार्यान्वयन गर्ने। महिला, दलित, आदिवासी, जनजाति, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, पिछडिएका समुदाय तथा आर्थिक रूपमा विपन्न परिवारका लागि शिक्षा, स्वास्थ्य र रोजगारीमा विशेष नीति निर्माण गर्ने। बुर्तिबाङ प्रादेशिक अस्पताल र गलकोट नगर अस्पताललाई सुविधा सम्पन्न बनाउने तथा सबै पालिकामा गुणस्तरीय प्राथमिक अस्पतालको रूपमा विकास गर्ने। कृषि प्रणालीलाई आधुनिकीकरण, व्यावसायिकरण र यान्त्रिकरण गर्दै उत्पादन वृद्धि गर्ने। परम्परागत औषधीय गुणयुक्त गाँजा खेतीलाई नियमसहित उत्पादन र आय आर्जनसँग जोड्ने नीति निर्माणका लागि पहल गर्ने। झरना तथा हिमाली क्षेत्रबाट बग्ने स्वच्छ पानीलाई पिउने पानी उद्योगका रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गर्ने। मध्यपहाडी लोकमार्गको अछत्ते घोडाबाँधेदेखि घोडाबाँधे खण्डलाई द्रुत गतिमा कालोपत्र गर्न पहल गर्ने। सालजनी ढोरपाटन सडक आयोजना अन्तर्गत दङ्गरेदेखि बुर्तिबाङ ढोरपाटन सडक खण्डको 52 किलोमिटर सडकलाई आगामी वर्ष कालोपत्र गर्न पहल गरिनेछ। रिजाल चोक, ताराखोला शहीद मार्ग, खुङ्गा, तमाङ, सोले, गलकोट, पाण्डवखानी, रणसिंहकेटी, लुकुरबन लगायत स्थानीय सडक स्तरोन्नति र कालोपत्र गरी वैकल्पिक राजमार्गको रूपमा विकास गर्न पहल गरिनेछ। साथै एक वर्ष एक वडादेखि अर्को वडा जोड्ने स्थानीय सडक तथा रोल्पा, पूर्वी रुकुम, प्युठान, म्याग्दीसँग अन्तर जिल्ला जोड्ने सडक विस्तारको पहल गर्ने। वैदेशिक रोजगारीमा रहेका युवाको पुँजी, सिप र श्रमलाई उद्योग व्यवसायमा लगानीका रूपमा जोड्ने, निजी क्षेत्रको लगानीमा मध्यपहाडी लोकमार्गसँग जोडिएका बजार क्षेत्रमा होटल, रिसोर्ट, उद्योग र सुपर मार्केट स्थापना गरी व्यावसायिक केन्द्रका रूपमा विकास गर्न पहल गर्ने। भलिबल, फुटबल, क्रिकेट र मार्शल आर्ट खेल खेल्ने खेलाडीलाई प्रोत्साहित गर्ने। ढोरपाटन क्षेत्रमा बसोबास गर्ने नौथर समुदाय तथा अल्पसंख्यक जातिमा सूचीकृत हुन छुटेका समुदायलाई अल्पसंख्यक जातिमा सूचीकृत गर्न पहल गर्ने। नदी तथा खोलामा जोखिम क्षेत्र पहिचान गरी तटबन्ध तथा जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन गर्ने। आधुनिक फोहोर मैला व्यवस्थापन प्रविधि भित्राई बस्ती तथा नदी खोलालाई वातावरण मैत्री बनाउने तथा जैविक मल उत्पादन प्रवर्धन गर्ने। फलाम, तामा, लाइट स्टोन र स्टेल ढुङ्गा लगायत खानीहरूको अनुसन्धान र उत्खनन गरी आय आर्जनसँग जोड्ने नीति बनाउने। घर बुना टोपी, स्वेटर, घुम, काम्ला, राडी पाखी तथा बेतबाँसजन्य सामग्री जस्ता घरेलु उद्योगको संरक्षण, सिप विकास, बजारीकरण र निर्यात प्रवर्धन गर्ने। नवप्रवर्तन गर्दै सूचना प्रविधिमा आधारित अर्थतन्त्रबाट सिर्जित रोजगारी र आयका अवसर उपयोग गर्ने। नागरिकता तथा सरकारी कागजातमा भएका प्राविधिक त्रुटि सच्चाई कानुनी प्रमाणिकता सुनिश्चित गर्ने। स्थानीय तह, वडा कार्यालय, प्रहरी इकाइ, इलाका प्रशासन, मालपोत नापी कार्यालय तथा अस्पतालहरूमा आवश्यक दरबन्दी अनुसार कर्मचारी र प्राविधिक जनशक्ति सुनिश्चित गर्ने। निर्वाचन क्षेत्रका नागरिकका समस्या र सरोकारलाई सम्बोधन गर्न निर्वाचन क्षेत्रका जनतासँग नियमित सम्पर्क र संवादका लागि अग्रसर रहने। अन्त्यमा सङ्घीय ऐन, कानुन निर्माण र परिमार्जन तथा नेपाली काङ्ग्रेसको राष्ट्रिय घोषणापत्र अनुसार प्रतिबद्धता, इमान्दारी र सक्रियताका साथ कार्यान्वयन गर्ने प्रतिज्ञा गर्दछौँ।
साथै निर्वाचन क्षेत्रमा सम्पर्क कार्यालय स्थापना गरी आफ्ना सामाजिक कार्य तथा प्रतिबद्धताको वार्षिक नतिजा सार्वजनिक गर्ने र जनतासँग समय समयमा भेटघाट गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाग्लुङ क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाता समक्ष नेपाली काङ्ग्रेसका कर्मठ, इमान्दार, निष्ठावान तथा विकासप्रेमी युवा उम्मेद्वार प्रत्यक्ष कर्म टेकराज पौडेल तथा समानुपातिकतर्फ रेणुका काउचा मगरलाई रुख चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। जय नेपाल। रुख चिन्हमा मतदान गरौँ, नेपाली काङ्ग्रेसलाई जिताउँ। प्रतिनिधि सभा सदस्य निर्वाचन, नेपाली काङ्ग्रेस चुनाव प्रचार प्रसार समिति, बाग्लुङ क्षेत्र नम्बर 2। हाम्रो यो स्थानीय प्रतिबद्धता पत्र मैले यहाँ वाचन गरेँ, तपाईँहरूका बिचमा वाचन गरेँ। हाम्रो यो केन्द्रको नेपाली काङ्ग्रेस सुशासन।